हजुर,
तपाईँ माओवादी केन्द्रको नेता कि नेपाल कम्युनिस्ट पार्टीको नेता?
अब औपचारिक रूपले कानुनी रूपले अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको नेता। अब हिजो हामीले बेलुकी राति भनौँ अब दुई पार्टी मिलाएर नेकपा एमाले माओवादी केन्द्र मिलाएर नेपाल कम्युनिस्ट पार्टी बनाउने हामीले समझदारी गरेका छौँ। यो ऐतिहासिक निर्णय भएको छ। अब यसलाई आधार दिनलाई अन्तरिम विधान तयार गर्छौँ, अन्तरिम राजनीतिक प्रतिवेदन तयार गर्छौँ अनि हामी एकता घोषणा गर्छौँ विधिवत रूपले। त्यसपछि नेपाल कम्युनिस्ट पार्टी हुन्छ।
त्यसमा अहिलेको अवस्थाको कुरा गर्दाखेरि, आजको अवस्थाको कुरा गर्दाखेरि तपाईँ माओवादी केन्द्रको नेता हो, नेपाल कम्युनिस्ट पार्टीको सदस्य होइन, नेता होइन।
अब दुईटै हो, यो यस्तोलाई संक्रमणकाल भन्ने गरिन्छ। मैले भने कानुनी रूपले माओवादी केन्द्रको नेता, किनभने हामी निर्वाचन आयोगमा गएर पार्टी खारेज गरेर कि हामी एउटा पार्टी बनाउँछौँ, त्यो औपचारिकता हुन्छ। तबसम्म कानुनी रूपले माओवादी केन्द्र रहन्छ, एमाले रहन्छ, तर विधिवत रूपले व्यवहारिक रूपले हिजो बेलुकीदेखि एउटा पार्टी निर्माण सुरु भएको छ।
त्यसो भए पार्टी एकताको कुरा गरिरहँदाखेरि अब सरकारको कुरा गरौँ, किनभने केपी शर्मा ओली प्रधानमन्त्री बन्नु भएको छ होइन? तपाईँहरूले पार्टी एकता गर्ने भनेर हिजो प्रारम्भिक रूपमा हस्ताक्षर पनि गर्नुभयो, एउटा सहमति पनि गर्नुभएको छ, दस्तावेज आइसक्यो बाहिर। ठ्याक्कै मलाई भनिदिनुहोस्, अब भागभन्डाकै आधारमा सरकार बन्छ कि के हुन्छ भन्नुहोस् त? जस्तो मन्त्री परिषदमा सहभागिताको कुरा गर्दाखेरि,
भागभन्दा भन्दा पनि यस्तो हुन्छ, अब हामी छिटै मन्त्री परिषदमा सहभागी हुन्छौँ। हाम्रो अब संयुक्त सरकारको हामीले घोषणा गरिसकेका छौँ। त्यसमा तीनजना मात्रै, प्रधानमन्त्री सहित तीनजना मात्रै सदस्य हुनुहुन्छ। यसलाई हामी पूर्णता दिन्छौँ। पूर्णता दिनलाई अब अहिले एकता संयोजन समिति छ, दुई पार्टीका सामान्य संरचनाहरू छन्, केही अब संक्रमणकाल हुन्छ। अब समझदारीबाटै अब एउटै पार्टीको सरकार बन्छ, त्यसको लागि चाहिँ केही साथीहरूको तयारी हुन्छ, त्यो सरकारमा जानुहुन्छ। त्यो भागभन्दा भन्दा यसलाई यसरी भन्नु
त्यसमा मन्त्रीमण्डलमा तपाईँहरू छ नि अहिलेको अवस्था वर्तमान पुन्जी माओवादी केन्द्रबाट कति प्रतिशत जान्छ, एमालेबाट कति प्रतिशत जान्छ, ठ्याक्कै भन्नुहोस् न त।
होइन, त्यसमा सामान्य समझदारीहरू भएका छन्।
सामान्य समझदारी कति भयो प्रतिशत भएको छ, ठ्याक्कै भन्नुहोस् त।
केही समयसम्म एमाले पृष्ठभूमि, माओवादी पृष्ठभूमिका साथीहरूलाई समेट्ने भन्ने केही समय सङ्क्रमणकाल रहन्छ। भावनात्मक एकताको प्रक्रिया चलिरहेको छ। त्यतिन्जेल हामी यसलाई भागभन्दा भन्दा पनि व्यवहारिक रूपले राष्ट्रपति कुन पृष्ठभूमिबाट प्रधानमन्त्री भइसक्नु भएको छ, सभामुख कुन पृष्ठभूमिबाट, मन्त्री कुन पृष्ठभूमिबाट, कति साथीहरू भन्ने सामान्य व्यवहारिक कुरो चलिरहेको छ। त्यसलाई हामी अन्यथा मान्दैनौँ, अन्यथा रूपमा लिँदैनौँ। एउटा सङ्क्रमणकाल रहन्छ पार्टी एकता, पार्टीलाई सुदृढ गर्नेमा, त्यही अनुसार हामी मन्त्री साथी पठाउँछौँ।
तर हिजो मलाई प्रचण्डले एकता पछि भन्नुभएको छ, उहाँले हस्ताक्षर गरिसकेपछि 7 बुँदे सहमतिमा ऋषि धमलाजी अब हामी राष्ट्रपति, सभामुख र उपसभामुख अथवा उपराष्ट्रपतिमा सहमति गर्छौँ र मन्त्रीमण्डलमा छिटै हाम्रा साथीहरू पठाउँछौँ भनेर उहाँले बताउनु भएको छ। अब ठ्याक्कै मलाई बताउनुहोस्, राष्ट्रपतिमा तपाईँहरूको दाबी हो कि होइन?
त्यसमा चाहिँ अब हामी सामान्य कुरो भइरहेछ। राष्ट्रपति
होइन, ठ्याक्कै भन्नुहोस् न, तपाईँ त पार्टी अध्यक्ष प्रचण्ड छ, निकर भएको नेता हो नि वर्षमान पुन्जी।
होइन, ठिक छ, म ठ्याक्कै भन्छु। राष्ट्रपति चाहिँ एमाले पृष्ठभूमिबाट प्रधानमन्त्री भइसक्नु भएको छ, सभामुख माओवादी पृष्ठभूमिबाट, यस्तै यस्तै हामी प्रारम्भिक छलफल गरेका छौँ।
त्यसो भए राष्ट्रपतिमा विद्यादेवी भण्डारी नै दोहोऱ्याउन तपाईँहरू सहमत हुनुभयो ठ्याक्कै?
होइन, अहिलेकै राष्ट्रपति र उपराष्ट्रपतिको दोहोरिने सम्भावना छ, ठ्याक्कै निर्णय
त्यसो भए राष्ट्रपति र उपराष्ट्रपतिमा दोहोरिने सम्भावना छ, विद्यादेवी भण्डारी र नन्दकिशोर पुनै रहनुहुन्छ, त्यसमा विमति छैन।
त्यो सम्भावना छ, त्यो सम्भावना छ।
अनि सभामुखमा माओवादीको दाबी छ,
माओवादीको दाबी होइन, करिब टुङ्गो छ,
त्यसो भए ओमसरी घरती फेरि पनि सभामुख बन्दै हुनुहुन्छ।
त्यसरी सोचेका छैनौँ
होइन, पार्टीले निर्णय गर्ला होइन, तर बाहिर चर्चा भइसक्यो ओमसरी घरती नै सभामुख हो भनेर।
पार्टीले।
ठ्याक्कै भनिदिनुहोस् न वर्षमान पुन्जी।
होइन, अस्ति होइन, यस अगाडि संविधान जारीपछि सभामुख हुनुभयो ओनसरी घरतीजी, राम्रो चलाउनु भयो, त्यसमा एक खालको विश्वास पनि छ। तर अहिले राष्ट्रपति र उपराष्ट्रपतिहरूको दोहोऱ्याउने सम्भावना र त्यो बारे चर्चा चलेको छ। सभामुख बारेमा हामी ठ्याक्कै त्यसरी निष्कर्ष पुगेका छैनौँ।
अब सभामुखको कुरा मिलिसकेपछि मन्त्री परिषदमा तपाईँहरूको सहभागिताको कुरा आयो।
हो,
माओवादी केन्द्रको चाहिँ अहिलेको अवस्थामा छ नि, सरकारमा जाँदाखेरि नेतृत्व गर्ने तपाईँ कि रामबहादुर थापा बादल?
पार्टी एउटै हुने भइसकेपछि अब यो कमरेड केपी ओलीले सरकार नेतृत्व गर्नुहुन्छ।
त्यसमा माओवादी पृष्ठभूमि, एमाले पृष्ठभूमिका नेताहरू सहभागी सरकारमा सहभागी बन्नुहुन्छ। अलग पार्टी यो गठबन्धनको सरकार भए चाहिँ माओवादी त कसले नेतृत्व गर्ने भन्ने हुन्छ, त्यो अवस्था सिद्धिसकेको छ। अब नयाँ परिवेश
होइन, नयाँ परिवेश आए पनि आजको दिनमा त अहिलेसम्म तपाईँहरूले चाहिँ पार्टी एकताकै घोषणा त गर्नु भएको छैन नि।
अब गर्छौँ। गर्ने भइसकेपछि यसमा चाहिँ नेतृत्व भन्ने भन्दा पनि कमरेड केपी ओलीले सरकार नेतृत्व गर्नुहुन्छ।
होइन, केपी शर्मा ओली त प्रधानमन्त्री बनिसक्नुभयो। मैले आज राजधानी दैनिकमा लेखेको छु, ओलीको राजनेता बन्ने सूत्र भनेर, होइन? अहिलेको अवस्थामा प्रचण्डजी र उहाँको बिचमा एउटा ऐतिहासिक सहमति भयो, एकदम राम्रो भयो, होइन? सबैले यसलाई प्रशंसा गरेका छन्। तर एउटा कुरो मलाई के बताउनुहोस् भने वर्षमान पुनजी, अब तपाईँहरू सरकारमा जाँदाखेरिको कुरा गर्दाखेरि तपाईँले अर्थ मन्त्रालय रोज्नु भएको हो, चाहनु भएको हो? फेरि
ए होइन, हामी पार्टीले निर्णय गर्छ, मन्त्रालय हामी कुन कुन हुन्छ, त्यो चाहिँ कति सङ्ख्या भन्ने करिब टुङ्गो पुगेको छैन, करिब छलफल चलिरहेको छ। अहिले चाहिँ कार्यदलले 15 मन्त्रालय भनिरहेको छ, 15देखि 18 मन्त्रालय भनेको छ, अहिले 30 मन्त्रालय छ। हामी पहिले मन्त्रालयलाई कति बनाउने त्यो निर्णयमा पुग्छौँ, त्यो मन्त्रालय अनुसार दुवै पृष्ठभूमिका साथीहरू चाहिँ कतिजना जाने भन्ने टुङ्गो हुन्छ। त्यसपछि हामी एउटा समझदारी साथ साथीहरू पठाउँछौँ। त्यसमा कुनै
यसपटक तपाईँ सरकारमा जानुहुन्छ,
दाबी भन्दा पनि अब सरकार बनाउँदा निश्चय पनि प्रधानमन्त्रीले पनि कमरेड प्रचण्डले पनि अहिलेको सरकार प्रभावकारी हुनुपर्छ, जनताको यो शान्ति, समृद्धि र विकासको चाहनालाई, स्थिरता चाहनालाई सम्बोधन गर्न सक्ने टिम बनाउनु पर्छ भन्ने छ। स्वाभाविक रूपले साथीको दाबी छ, त्यसलाई हामी अब उपयुक्त साथीहरू निर्णय गर्छौँ, पठाउँछौँ।
त्यसो भए रामबहादुर थापा बादल र तपाईँको बिचमा कुरा मिल्छ।
होइन, रामबहादुर थापा बादल हाम्रो सिनियर नेता हो, आदरणीय नेता हो। उहाँले जान्छु भन्दा सरकारमा जानलाई कसैले रोक्दैन। र त्यसै गरी म पनि यो बिचमा चाहिँ 4-5 वर्ष सरकार बाहिर अथवा यो प्रक्रियाभन्दा बाहिर पार्टी काममा भएको हुनाले सायद जान्छु भन्दा पार्टी अध्यक्ष नै या अरू नेताहरूले नो भन्नुहुन्न होला। अरू साथीहरू पनि योग्य हुनुहुन्छ, हामी त्यसमा कुनै प्रतिस्पर्धा तथा
त्यसो भए रामबहादुर थापा बादल र वर्षमान पुन चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकारमा रहनुहुन्छ, जानुहुन्छ।
तपाईँको के अरे यो अनुमान, तपाईँको अनुमान र तपाईँको शुभेच्छा हो। पार्टीले निर्णय गर्छ, हामी छलफल गर्छौँ।
अब प्रधानमन्त्रीको कुरा गर्दाखेरि केपी शर्मा ओली पछि प्रचण्ड प्रधानमन्त्री हुने सहमति भएको हो, आलो बालो सिस्टममा तपाईँहरू जानुभएको हो।
अब हामी पार्टी एउटै बनाउँदैछौँ, एउटै पार्टीभित्र अब आवश्यकता औचित्यता अनुसार नेताहरूलाई जिम्मेवारी भइरहेको छ। सामान्य हाम्रो समझदारी दुई अध्यक्षात्मक सिस्टम, दुईजना अध्यक्ष रहनुहुन्छ, पालो पालो बैठकको अध्यक्षता गर्नुहुन्छ। निश्चित समयपछि प्रधानमन्त्री या सरकार नेतृत्वमा पनि हामी यसलाई आलो पालो गर्छौँ भनेर एउटा समझदारी हो। तर यसलाई हामी बाहिर भन्दै हिँड्ने, यति मितिदेखि यो गर्छौँ भन्ने भन्दा पनि हामी परिस्थिति हेर्दै पार्टी एकतालाई सुदृढ गर्दै जान्छौँ। र मुख्य कुरो नेपाली जनताले चाहेको शान्ति हो, स्थिरता हो, समृद्धि हो, विकास हो, त्यसको लागि हामी काम गर्छौँ। र त्यसको लागि एउटा चाहिँ कम्युनिस्ट पार्टी, कम्युनिस्ट शक्तिहरू एक ठाउँ बसोस् र धेरै पार्टीभन्दा पनि विचार मिल्नेहरू एउटा लोकतान्त्रिक पार्टी, एउटा प्रगतिशील क्रान्तिकारी पार्टी, मूलत दुईटा पार्टी दुईटा शक्ति मात्रै रहोस् भन्ने जनताको चाहनालाई हामीले सम्बोधन गरेको, आत्मसात गरेको
त्यसो भए जनताको चाहनालाई तपाईँहरूले सम्बोधन गर्नुभयो, पार्टी एकता गर्नुभयो, पार्टी एकता अनिवार्य आवश्यकता थियो वर्षमान पुनजी।
हो।
तर विचारको कुरा गर्दाखेरि तपाईँहरूले माओवाद छोड्नुभयो, 21औं शताब्दीको जनवाद पनि छोड्नुभयो र बहुदलीय जनवादलाई तपाईँहरूले आत्मसात गर्नुभयो।
निश्चय पनि त्यसरी छोड्ने भन्दा पनि यसो हो, हामी अहिले मार्क्सवाद लेनिनवाद दुवै पार्टीले मान्दै आएको कुरोलाई हामी सहज रूपले मान्यौँ कि हाम्रो एकदम आधारभूत मान्यता सिद्धान्त मार्क्सवाद हो। त्यसपछि केही त्यसमाथि विकास भएका कुरोलाई लेनिनवाद भन्छ, त्यो मान्छौँ। माओवादीले त्यसमाथि विकास भएका सार्वभौम सिद्धान्तहरू भनेर माओवाद मानेको छ। उहाँहरूले माओका योगदानहरूलाई मान्नुहुन्छ। त्यसै गरी आफ्नो विशेषता बहुदलीय जनवाद भन्नु हो। हामीले आफ्नो विशेषतामा दलीय प्रतिस्पर्धा, त्यसै गरी प्रेस स्वतन्त्रता कुरो, आवधिक निर्वाचन कुरो, यी सबै कुरोहरूलाई, मानव अधिकार कुरोहरूलाई 21 शताब्दी जनवादको रूपमा आत्मसात गर्यो। यो हामीले आत्मसात गरेका सिद्धान्तहरू जो अहिले टुङ्गो नपुग्नलाई महाधिवेशनसम्म वैचारिक बहसमा राखेका छौँ। महाधिवेशनसम्म जान हामी छलफल गर्छौँ, बहस गर्छौँ, आवश्यक परिवर्तन गर्छौँ, संश्लेषण गर्छौँ र हामी नेपालको विकास समृद्धिको लागि आवश्यक सिद्धान्त निर्माण गर्छौँ, संश्लेषण गर्छौँ। यो हो वास्तविकता।
त्यसमा तपाईँहरूले माओवाद चाहिँ छोड्नुभयो, ठ्याक्कै भनिदिनुहोस् है, जनता जान्न चाहन्छन् आज।
अहिले माओवाद, बहुदलीय जनवाद 21औं शताब्दी बहसमा छ। बहस गर्न पाइन्छ, लेख्न पाइन्छ, बोल्न पाइन्छ।
महाधिवेशनसम्म यसलाई संश्लेषण गर्दै समृद्ध गर्छौँ।
त्यसो एकीकृत पार्टीमा दुईजना अध्यक्ष रहनुहुन्छ, प्रचण्ड र केपी शर्मा ओली।
निश्चय पनि
उहाँहरूले पाले पालो अध्यक्ष गर्नुहुन्छ बैठकको।
हाम्रो चाहिँ दुवै वर्तमान अध्यक्षहरूले अध्यक्षता गर्नुहुन्छ, नेतृत्व गर्नुहुन्छ। पार्टीलाई हामी एकताबद्ध गर्छौँ, सुदृढ गर्छौँ, महाधिवेशनसम्म लैजान्छौँ।
महाधिवेशन कहिले होला वर्षमान पुन्जी?
केही समय लिन्छ। अहिले हामी सरकार सञ्चालन गर्ने, सरकारबाट जनतालाई केही सेवा सुविधा, केही चाहिँ के अरे हामीले केही परिवर्तनको अनुभूति दिलाउनु पर्ने छ। त्यसैले हामी आजकै मितिमा महाधिवेशनतिर केन्द्रित भन्दा पनि पार्टी एकता, पार्टी निर्माण, यसका केही वैचारिक बहसहरूमा हामी बिस्तारै प्रवेश गर्छौँ। मूल कुरो अहिले जनताले निर्वाचन मार्फत दिएको म्यान्डेट अनुसार हामी सरकार सञ्चालन र देशको विकासमा जनताहरूको सुख समृद्धिमा लाग्छ।
केपी शर्मा ओली र प्रचण्डको सम्बन्धको कुरा गर्दाखेरि पहिलो भेट भारतको सिलगढीमा भएको थियो,
होला हजुर।
तपाईँलाई पनि थाहा छ। वर्षमान पुन्जी, प्रचण्ड सार्वजनिक भइसकेपछि पहिलो अन्तर्वार्ता मैले लिएको थिएँ 2063 सालको कुरा गर्दैछु, असार 2 गते बेलुका राति, होइन?
हो हो, धेरै धेरै पहिले। हो हो
तपाईँले सहयोग गर्नुभएको थियो त्यतिखेर।
हो
त्यसो भए उहाँहरूको सम्बन्ध सुमधुर कसरी भयो भन्नुहोस् त? धेरै उतार चढार थियो नि, तपाईँलाई थाहा छ, आरोह अवरोह थियो।
हो। अब यसो हो, मान्छेहरूका सम्बन्धहरू इतिहासको आवश्यकता, जनताको आवश्यकता, देशको आवश्यकता, परिस्थितिको परिवर्तनले गर्ने कुरो हो। मान्छे चाहेर कसैसँग राम्रो सम्बन्ध, कसैसँग नराम्रो सम्बन्ध बनाउँछु भन्ने हुँदैन। कुनै बेला असाध्यै सङ्घर्ष गरिएको मान्छेसँग असाध्यै राम्रो मित्रता र एकता पनि हुन्छ। आवश्यकताहरू, परिस्थिति, परिवेशहरू बदलेपछि अहिले त्यसै भएको हो। कमरेड केपी ओली पनि कुनै बेला माओवादीको असाध्यै आलोचक हुनुहुन्थ्यो, हामी माओवादीहरू पनि उहाँको एकदम आलोचक थियौँ। कुनै बेला एमाले माओवादीको विरुद्ध असाध्यै आक्रामक थियो, कुनै बेला हामी सैद्धान्तिक वैचारिक रूपले एमालेका विरुद्ध एकदम आक्रामक थियौँ। तर आज हामीले जो गणतन्त्र, सङ्घीयता, सामाजिक न्याय लगायतका कुरोहरू नयाँ संविधान मार्फत स्थापना गर्यौँ, हाम्रो लामो सङ्घर्षको प्रतिफल स्वरूप उपलब्धिको रूपमा यसलाई हामी संस्थागत गर्ने, नेपाली जनताको शान्ति समृद्धिको आकांक्षा पुरा गर्नलाई शक्ति निर्माण गर्नुपर्ने। त्यो शक्ति निर्माण कसका बिचमा भन्दा विचार मिल्नेका बिचमा, प्रवृत्ति मिल्ने बिचमा हो। सापेक्ष रूपले हामी दुईटा पार्टी मिल्यौँ। पार्टी मिल्नुपर्छ भने इतिहासको आवश्यकता मिल्ने क्रममा नेताहरू पनि मिल्दै गयौँ र हामी अहिलेको यो निष्कर्षमा आयौँ। कमरेड प्रचण्ड र कमरेड केपी ओली अलिकति चाहिँ विपरीत ध्रुव जस्तो लाग्ने, तर विपरीत ध्रुवहरू बिचको सङ्घर्षबाट अहिलेको आवश्यकतामा रूपान्तरण भएर उहाँहरू फेरि असाध्यै नजिक पनि आउनुभयो। त्यसैले इतिहासको वास्तविकता यो हो।
यो सम्बन्ध दिगो रहन्छ होइन? अब।
दिगो रहन्छ। लामो सङ्घर्षपछिबाट एकतामा आएको सम्बन्ध हो, एकले अर्कोलाई बुझेको सम्बन्ध हो, एकले अर्को आवश्यकता महसुस गरेको सम्बन्ध हो। प्रचण्ड इतिहासको एउटा निर्माता हो, एउटा निकै आरोह अवरोहबाट आएको नेता, ऊर्जाशील नेता हो, विचारशील नेता भन्ने कमरेड केपी ओलीले बुझ्नु भएको छ। त्यसै कमरेड केपी ओली 2028 साल वरिपरिबाट एउटा इतिहास बोकेर, आन्दोलनको विरासत बोकेर आएको, आफैले दुःख भोगेर जीवन के अरे मृत्युको नजिक नजिक पुगेर आएको नेता हो। दुवैले मृत्युलाई जितेर, मृत्युलाई चाहिँ जसै चुनौती दिएर आएको नेताहरू देशको लागि, जनताको लागि, परिवर्तनको लागि आफ्नो जीवनलाई नै दाउमा राखेर हिँडेका नेताहरूले आज ठ्याक्कै इतिहास निर्माणको संकल्प गर्नुभएको छ। त्यसै गरी अरू नेताहरू पनि त्यसरी नै एकपटक नेताहरूका कमी हुन्छन्, पार्टीहरूका सीमाहरू हुन्छन्, तर अब फेरि हामी एकपटक कि अहिलेको इतिहास आवश्यकता, इतिहासको माग अनुसार हामी देशको समृद्धिको लागि, रूपान्तरणको लागि, जनताको चाहिँ सुखको लागि परिवर्तन हामी अथवा विकासको लागि हामी काम गर्छौँ भनेर हामी सबैले संकल्प गरेको हो। त्यसै यसलाई हामी सकारात्मक रूपले हामी पार्टी एकता अगाडि बढाउँछौँ। यो चाहिँ हामी नेताहरूको लागि मात्रै होइन कि हामी देशको अहिलेको परिस्थिति जो छ, जनताले परिवर्तन, सुख, समृद्धि, राष्ट्रिय स्वाधीनता चाहेको छ, राष्ट्रिय एकता चाहेको छ, त्यो आवश्यकता यो।